नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 66। हनुमानलाई समुद्र नाग्न जाम्बवानको प्रेरणा। कै एक लाख बानरी सेनालाई खिन्न भइराखेका देख्दा जाम्बवान हनुमानलाई यस प्रकारसँग भन्न लागे, समस्त शास्त्र जान्ने हे वीर हनुमान, किन एक्लै यसरी चुप लागेर बसिरहेको? बानरहरूले गर्नुपर्ने काम किन भन्दैनौ? हे हनुमान, तिमी सुग्रीव समानका छौ। बल र तेजमा तिमीलाई राम लक्ष्मण जत्तिकै सम्झनुपर्छ। अरिष्ट नेमीका छोरा महाबली वैनतेय सबै चराहरूमा श्रेष्ठ र विख्यात छन्। यिनै गरुड समान तिमी पनि प्रख्यात छौ। मैले अनेक बाजी यो महाबली गरुड पंक्षीले समुद्रमा ठुला ठुला साँप समात्न लागेको देखेको छु। ती गरुडका दुवै पखेटामा जतिको बल छ त्यत्तिकै बल तिम्रा पाखोरमा पनि छ। पराक्रम तथा तेजमा तिमी उनीभन्दा घटी छैनौ। अरू सबै प्राणीमा भन्दा तिमीमा बल, बुद्धि, तेज, पराक्रम बढ्ता छ। तसर्थ हे बानर श्रेष्ठ, समुद्र नाग्नका लागि किन कम्बर कस्दैनौ? अप्सराहरूमध्येकी श्रेष्ठ पुञ्जिकस्थला नाम गरेकी अप्सराको अर्को नाम अञ्जना पनि हो। यिनी केसरी नामक बानरकी स्वास्नी थिइन्। यिनी तिनै लोकमा विख्यात थिइन्। रूपमा यिनी बराबरको अरू कोही थिएन। कुनै एक श्रापले गर्दा यिनले इच्छा अनुसारको रूप धारण गर्न सक्ने बानर्नी भएर जन्म लिनु पर्यो। महात्मा बानर श्रेष्ठ कुञ्जरको यिनी छोरी भइन्। कुनै एक समयमा रूप यौवनले सुशोभित भइराखेकी यिनी मनुष्यको रूप धारण गरेर चित्र विचित्रका फूल, माला, गहना तथा रेशमी लुगा पहिरिएर वर्षाकालको मेघ समानको पर्वतको टाकुरामा घुमिराखेकी थिइन्। पर्वतको टाकुरोमाथि बसेकी ती विशाल नेत्र भएकी अञ्जनाको रातो किनारा भएको पहेँलो वस्त्र वायु देवताले बिस्तारै बिस्तारै एकतिर पन्छाइदिए। यस समयमा वायुले यिनका बाटुला पुष्ट तिग्रा, ठाडा ठाडा परेका एकै ठाउँमा टाँसिन पुगेका स्तन तथा हिस्सी परेका राम्रो मुख देखे। सर्वाङ्ग सुन्दरी पातलो कम्मर र कम्मर पछाडिको भाग अति राम्रो भएकी यी यशस्विनीलाई देख्न साथ वायु काममोहित भइहाले। कामदेवले समस्त अङ्गमा प्रवेश गरेकोले वायुलाई आफ्नो शरीरको समेत केही ख्याल थिएन। कुनै प्रकारको खोट नभएकी स्त्रीमा वायुको चित्त लागेकोले यिनले आफ्ना लामा लामा हातले उनलाई खुबसँग अँगालो हाले। यस समयमा ती साधु स्वभाव भएकी स्त्रीले हडबडाएर भनिन्, मेरो पतिव्रता धर्म बिगार्न खोज्ने यो को रहेछ? अञ्जनाको यो कुरा सुनेर वायुले भने, हे सुन्दरी, नडराऊ, मैले तिम्रो पतिव्रता धर्म नष्ट गरेको छैन। अँगालो मात्र हालेर तिम्रा साथमा मैले जो मानसिक सम्भोग गरेँ यशस्विनी, यतैबाट बुद्धिमान बलवान छोरो तिमीमा जन्मनेछ। महाबली, महापराक्रमी, महातेजस्वी यो छोरो उफ्रनमा नाग्नमा मेरो बराबर हुनेछ। हे कपिवर, वायुले यस्तो भनेको सुनेपछि तिम्री आमा बहुतै खुसी भइन् र गुफाभित्र गएर तिमीलाई जन्माइन्। तिमी बालकै थियौ। एक दिन महावनमा बिहानी पख सूर्य उदाएको देख्दा यिनलाई कुनै एक फल सम्झेर तिमी लिन भनी आकाशमा उडेर गयौ। तिमी 300 योजनसम्म आकाशमा उड्दै गयौ, तर तैपनि सूर्यको किरणको तेजले तिमीलाई खिन्न गराएन। हे कपिवर, तिमीलाई आकाशमा उड्दै आएको देख्दा तेजस्वी इन्द्रले रिसले चूर भई तिमीमाथि वज्रको प्रहार गरे। यस प्रहारले गर्दा तिमी पर्वतको टाकुरोमाथि खस्न पुग्यौ र तिम्रो देब्रेपट्टिको चिउँडो बाङ्गियो। यही बेलादेखि तिम्रो नाम हनुमान हुन गएको हो। तिमीलाई वज्रले घाइते भएको देख्दा वायुदेव अत्यन्त रिसाएर तिनै लोकमा बहनै छाडिदिए।
हावा चल्न बन्द भएकोले तिनै लोक आकुल व्याकुल पर्यो र देवताहरू समेत हडबडाएर रिसाएका वायुलाई प्रसन्न गराउने उपाय गर्न लागे। वायु प्रसन्न भएपछि ब्रह्माले युद्धमा शस्त्रद्वारा मृत्यु हुने छैन भन्ने वर तिमीलाई दिए। वज्रको चोट पर्नाले पनि तिमीलाई पीडा नभएको देख्दा इन्द्रले प्रसन्न भएर जब इच्छा गरौला तब मात्र तिम्रो मृत्यु हुनेछ, नत्र हुने छैन भन्ने उत्तम वर तिमीलाई दिए। हे हनुमान, तिमी केसरीका बडा पराक्रमी क्षेत्रपुत्र र वायुका औरसपुत्र हौ। तेजमा तिमी वायु समान छौ। हे बाबु, तिमी वायुका छोरा हौ र उफ्रनमा उनी जत्तिकै छौ। हेर, आज हामी सबैको प्राण जान लागेको छ। चतुराई र पराक्रमले सम्पन्न भएका तिमी हाम्रो बीचमा दोस्रो सुग्रीव जस्ता छौ। हे भाइ, वामन अवतार विष्णु भगवानले तीन पाइलाले पृथ्वीलाई नाप्दाखेरि वन पर्वतले युक्त भएको यस समस्त पृथ्वीको मैले 21 चोटि प्रदक्षिणा गरेको छु। देवताहरूको आज्ञाले अनेक औषधि जम्मा पारेका थियौ। यिनै औषधिलाई समुद्रमा हालेर मथिकन अमृत निकालेको हो। त्यस समयमा हाम्रो शरीरमा बडो बल थियो। यस्तो म अहिले बुढो भइसकेको छु, बल पराक्रम हराइसकेको छ। अहिलेलाई तिमी नै हामीहरूमा पराक्रमी र सबै गुणले युक्त भएका छौ। पराक्रम देखाउनमा, उफ्रनमा, नाग्नमा तिमी सर्वश्रेष्ठ छौ। तसर्थ तयार भइहाल। यो समस्त बानरको फौज तिम्रो बल वीर्य हेर्न खोजिरहेको छ। हे बानर श्रेष्ठ, उठ, समुद्र पार गर। हे हनुमान, तिमी गयौ भने सबैको उपकार हुनेछ। तिम्रो उफ्रने शक्ति सबै प्राणीको भन्दा बढ्ता छ। हे हनुमान, सबै बानर शोकले खिन्न भइराखेका छन्। अब पनि किन ढिलो गरेको? जसरी विष्णु भगवानले पराक्रम देखाएर तीन पाइलाले पृथ्वीलाई नापेथे, त्यसै गरी तिमी पनि आफ्नो पराक्रम देखाएर समुद्र नागिदेऊ। बानरहरूका मालिक जाम्बवानद्वारा यसरी प्रेरित भएकोले पवनपुत्र हनुमानले, जसको वेग सबैलाई थाहा छ, बानरको फौजलाई प्रसन्न गराउँदै समुद्र नाग्न सुहाउने किसिमको शरीर धारण गरे।